बोलाउनु त अब तपाईँ।
फर्स्ट टाइम चोपेर खाएको।
Hello, good morning everybody.
Good morning everyone, we are from Sundarjal.
उठ्नुहोस् त, उठ्नुहोस्। उठ्नुहोस् त, उठ्नुहोस्।
उठ्नुहोस् त, यहाँ ब्रेकफास्ट भइसक्यो। हो, हामी चाहिँ आज संसार जित्न हिँड्न लागेको। अब कहाँ जान ला भनेर चाहिँ अब त्यहाँ टाइटल हेरेर थाहा भइहाल्छ।
थम्बनेल बनाउनु तिमीले बनाउनु पर्छ थम्बनेल।
थम्बनेल, टाइटल त्यो चाहिँ भइहाल्छ।
मलाई बनाउनु।
अब हामी सिधै लुगा सुगा लाएर निस्किने बेला चाहिँ खिच्छौँ है।
साथीभाइहरू, हामी गन्तव्य निस्क्यो। जाने चाहिँ कहाँ जानु लाग्यो हामी?
हामी चाहिँ मैसुर दहसम्म जान लागेको होइन। हाम्रो चाहिँ भर्खर स्टार्ट हुँदैछ।
स्टार्ट पोइन्ट। अब चाहिँ हाइकिङ।
बिच बाटोमा कति झरनाहरू, खोलाहरू के के आउँछ। हामी जाने चाहिँ ऊ त्यो डाँडा हुँदै हो। खै देखाउनु त, त्यो बिचको डाँडा छ त, भी सेपको, हल्का यता अगाडि आउनु न।
त्यो यता अँ
हो, त्यो डाँडा हुँदै जाने हो।
अँ यतापट्टि
त्यहाँपट्टि अब कति खोला झरना के के आउन सक्छन्, सुन्दरी जलको प्रसिद्ध प्रसिद्ध स्थलहरू हामी देखाउँदै जानेछौँ।
स्थलहरू। तर किप वाचिङ हेर्दै गर्नु होला।
किप वाचिङ।
तर दामी चाहिँ के लागिरहेछ भने घाम लाग्यो के, तर गर्मी हुँदैन। ल साथीहरू, किप वाचिङ हेर्दै गर्नु होला।
गर्मी हुन्न। दादाहरू संसार जित्न हिँडेको छ। फ्ल्याटै 1 मिलियन जति भ्युज पुऱ्याइसकेछ, 4वटा जति स्पोन्सर आएछ। आहा, झिलिमिली।
ल साथीभाइहरू, हामी सामान स्पिडमा हामी चाहिँ सामान किन्न लाग्यो। टक्क लगाएर बिगमार्ट त्यहाँ छ, त्यहाँ छिर्ने होइन।
ऊ त्यो चिप्सहरू बोकौँ न,
चिप्स बोक न हो यस्तो टाइपको।
एउटा लिउँ है, कुरकुरे बोकौँ न,
अँ त्यो एउटा, अनि उयो एउटा यो।
कुरकुरे बोकौँ न।
अनि के बोक्ने अब?
चुङ्गम चुङ्गम।
हँ पर्दैन, बोक्ने भने बोक।
एउटैमा होइन सबै।
हजुर। फेरि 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 के अरे के अरे
बिगमार्ट धेरै महँगो छ, जानुहुन्न। यही सामान,
देखाउनु नि पऱ्यो रे। यही सामान उता किन
यही सामान उता किन्यो भने डबल आउँछ, डबल। त्यही भएर बिगमार्ट जानुहुन्न, धेरै महँगो छ।
अँ अँ rich rich हो त्यो त अनुहारमै देखिरहेको छ नि तिम्रो, भन्नै नपर्ने।
But we are rich, we are rich. अनि अब यति सामानले दादाहरू कता कता पुग्छ पुग्छ अब।
अँ
ल जाउँ।
गाउँमा त यतिले त ऊ हुन्छ, 2 दिनै हुन्छ यो। यति यति उसले क्या पैसाले क्या कसले क्या यहाँ महँगो
टु मच।
Too much. ल साथीभाइहरू, हामी जाँदैछौँ, अब उतै गएर देखाउँछौँ। ए झ्याङ झ्याङ झुङझुङ नदेखाउने।
उता होइन, अब टक्क हामी हाइकिङ स्टार्ट हुने बेला देखाउँछौँ।
अँ ल let's go.
Stay tune, Peace.
कहाँ छ होला।
ए अस्ति गएको थियो होइन
ल साथीभाइहरू, हाम्रो सुरु भयो हाइकिङ। सर यति हिँड्दै स्याहाँ हुन्छ।
फर्स्ट फेज
जिम्बाले भनेर त हे त्यो त नाग्न सकेन, त्यो नाक के नाग्छस् र भन्थ्यो। स्याहाँ भयो यार लास्टै।
अब चाहिँ सबै
ल साथीभाइहरू, हाम्रो यो के पत्र रे?
टिकट भनौँ न,
अँ सिम्बल होइन के भन्छ, हल टिकट टाइपको के। ल म पनि घुम्न पाउने भयो।
सुन्दरी जलको
हराउँछ भनेर फोन नम्बर दियो होला क्या है।
ल बताब
भूतले तान्छ अरे यहाँ, कहाँ तान्छ अरे भूतले चाहिँ?
बोकी गाउँमा तान्ने हो।
ठ्याक्कै।
तान्ने भन्दा यहाँसम्म एक पाइला अगाडि गहिरो छ, त्यो पौडी खेल्न नआउने पातहरूलाई चाहिँ डुबाउने हो क्या त्यहाँ।
अँ ए ल हामी त्यहाँ पुग्दा त बाटो त म त कति पछि आयो होला, 4-5 वर्षपछि होला यो। अस्ति आएर हामी यहाँ आएन, यता त आएन,
हामी तल तल गएको हो,
त्यही त हो, यता त आएन भने।
ठ्याक्क यो बिचमा खोला त्योभन्दा पारी गएको।
भनेपछि 0.5 पनि अहिले त कत्रो ठुलो जस्तो लागिरहेको नि। यत्रो जङ्गल कति होला है? 3 घन्टा भनेपछि त कति हिँड्नु पर्ला त? लास्ट लास्ट दामी हुँदैछ। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ होला हामीलाई है। के भरोसा मौसमको, नत्र त हामी छिट्टै पुग्ने उसमा छ। बारा साथीभाइहरू, हामी टिकट सिकट सब चेकिङ भइसक्यो। अनि हामी पास भए यहाँबाट उता जानलाई।
लायकको भएको छौँ हामी।
बाइक साइक आउँदैन?
यहाँ केही आउँदैन, ओन्ली हाइकिङ।
वन जङ्गल जीव जनावर बाघ भालु आउँछ होला। गप्पै आयो भने के गर्छ तिमी?
आयो भने के गर्नु, अब यहाँबाट आउनु थाल्यो।
आज चाहिँ सिङ्गल सिङ्गल त के कसले जित्छ?
अब ड्यामनिर पुग्न आँटिसकेका छौँ। अनि ड्याम ठ्याक्कै त नभनौँ, मन्दिर जाने हो।
ड्याम। हँ?
मन्दिर जाने हो, यहाँ तल छ मन्दिर।
तल मन्दिर?
अँ।
अहिले आउँदा फर्किनु हुन्छ, खाइसक्यो हामीले।
ए है, सरी, मन्दिर हामी आउनु सकेनौँ। अब यहाँ चाहिँ बाटो चाहिँ हरिप छ है।
यस्तो दामी यार, उयो रुखको फोटो खिच्नु दामी छ यार यो रुखको।
अब हामी चाहिँ ड्याम क्रस गरेर त्यहाँ के भन्नु अब मूलखर्कतिर जाँदैछौँ।
हुजे पनि दामी रहेछ।
यो चाहिँ हो सुन्दरजलको ड्याम। यो सहर भनेर पनि के भन्नु, यो गाउँ हो।
लगभग आधी घन्टामा पुग्छ हामी।
लगभग आधी घन्टा त नभनौँ, आधी एक घन्टामा अब हामी बिस्तारै पुग्छौँ।
ओ नाइस खोला बगिरहेछ यार, दामी हो। तर यहाँ नदेखिने रहेछ कि साथीभाइहरू। अघि भने पुल चाहिँ यो होला कि सायद यही हो। ल ऊ त्यहाँ रहेछ, जाउँ त्यहाँ झर्ना वाटरफल एकचोटि गएर हेरौँ न। ल धेरै। ल साथीभाइहरू, हामी चाहिँ हिँड्यो। यहाँ यस्तो खतरा रहेछ ड्याम, ड्याम रे झर्ना, तर सानो रहेछ क्या। यता खोला बगिरहेछ चट्ट लाएर। ल कस्तो फिल भइरहेछ?
एकदम आनन्द।
यो मुनि पनि कस्तो दामी रहेछ है। त्यहाँबाट चाहिँ वन मान्छे निस्किरहेको छ कि ह्या गरेर। साथीभाइहरू, हामी चाहिँ यहाँ घट्ट हेर्न आएको। यस्तो कस्तो मुनि क्या है, ढलान परेर रहेछ नि त। टक्क है घट्टा हेरौँ न। ए घट्टा चलेको छैन? ए बिग्रेको हो र? ए मलाई आउँथ्यो तर नचलाउँ। ल चुवा भोलि के होली छ?
पौडी खेल्ने हो।
जाउँ भोलि खेलौँ।
भोलि?
अँ कहाँ अहिले खेल्नु? ल मलाई त जहाँ देख्यो नि खिच्नै मन लागिरहेको छ कि आज त। कस्तो हरियो परियो, नगरकोट जाँदा नि यस्तै भएको थियो क्या।
फोहोर चाहिँ फाल्नु भएन यसरी तपाईँहरूले।
अँ अँ
आएर हाम्रो नगरपालिका
पर्यटन संरक्षण सम्वर्धन भन्ने अनि यस्तो फालिदिने। यो त पिकनिक आउने मान्छेहरूले होला।
पक्क्यो भने के फालिदिन्छु भन्नुहुन्छ।
मुचीहरू बरु नआउनु नि, बेग यस्तो गर्नुभन्दा त यार यस्तो दामी ठाउँ छ। पिसफुल।
साथीभाइहरू, हामी कहाँ आइपुग्यो भनेर ठक्क नै थाहा छैन। थाहा छ तिमीलाई यो ठाउँ?
First time.
के थाहा छ भने नि?
अब पुग्न चाहिँ पुग्छौँ हामी।
छिट्टै पुग्छौँ भन्ने आश गरौँ। कति हिँड्नुपर्छ भनेर पनि थाहा छैन हौ। लगभग लगभग आइपुग्नै त लाग्यो होला नि। हुन त तिमीले भने अनुसारले त आधी भयो होला। 11 बजी पुग्छ भन्छ तिमीले, त्यो हिसाबले चाहिँ आधी भएको छ। नत्र त
आकाश कालो त।
पानी पऱ्यो भने बर्बाद हुन्छ। लिएर आइज छाता ओढ भनेर जस्तो हुन्छ। ल साथीहरू, ऐँसेलु खाऊँ भने कति टाढा टाढा रहेछ कि। तिमीले त पाइरहेको जस्तो है। छोड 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 छोड। तिनीहरू पनि अघि ऐँसेलु खानु बसेछ कि गाडी आएर। ल, तर त्यति गुलियो छैन रहेछ।
सिधै नै जान आँटेको।
म त्यो त्यहाँबाट झुन्डेर माथि कम्पिटिसन खेल्नु पर्ने होइन, रोडै झुन्ने त्यहाँबाट झुन्डिने के।
रोडिज भन्छ।
मान्छे चाहिँ फेरि च्याट्टै गइरहेको साथीहरू। हामी यहाँ आइपुगेर चाहिँ भोक लाग्यो लास्टै, थाम्नै सकेन। माथि गएर खाने भन्ने थियो, तर यहाँ आएर भोक लाग्यो त के गर्नु, त्यही भएर हामी खाजा खाँदैछौँ। मिसाइसक्यो?
फोहोर फाल्नुहुन्न है, फोहोर फाल्नुहुन्न।
कहाँ उता बस्ने हो क्या? यहाँ बस्थ्यौँ हौ। निकाल। मिठो छ, मिठै छ।
90 ml। यस्तो यो कपाल चाहिँ हल्का ठाडो नहेर न त ह्यान्डसम त ह्यान्डसमै हो म पनि।
त्यो त देखिरहेको छ नि।
के नै हो रे त्यो।
एउटै खाने होइन?
दुइटा हन न के जब मरिजानु के छ र।
छिटो पुग्नु छ, गन्तव्य टाढा छ।
बल होइन बुद्धि लगा भन्थ्यो स्प्राइटको एडमा चाहिँ। बल होइन बुद्धि लगा भन्थ्यो स्प्राइटको एडमा। अब हामी बुद्धि लगाएर सर्टकट बाटो गयो भने मर्न पनि सक्छ।
स्प्राइट त अनमोल के छ होइन?
पहिला अनमोल केसी अनि त्यो अनुप भन्ने पनि थियो।
त्यो त उसको ड्युको, माउन्टेन ड्युको।
होला अनमोल केसी नै हो।
भयो साथीभाइहरू, हामी खाजासाजा खायो अनि अब हिँड्दैछौँ। कति टाइम लाग्छ भन्ने थाहा छैन भने, तर हामी हिँड्न चाहिँ छोडेको छैनौँ। ल ठ्याक्कै हामी अब चाहिँ पुगेर देखाउँछौँ अनि त्यहाँबाट खिच्छौँ। अहिले त कति छ टाइम बाँकी भनेर फोनमा।
चिसो।
चिसो स्प्राइट।
बल होइन बुद्धि लगाऊ, बुद्धि।
बुद्धि लगाउने। ए स्प्राइट खाएपछि चाहिँ बुद्धि आउने,
त्यही भन्थ्यो क्या एडमा।
हामीलाई पनि दिएन हुन्छ नि कसैले एड, हामी पनि खेलिदिन्थ्यो। अहिले त फ्रीमै खेलिदिन्छु होला खेलायो भने चलेपछि।
स्प्राइटको उस दिए पुग्छ हामीलाई। त्यो एक्सट्रिमको स्पोन्सर गर्दाखेरि त फ्रिजै दिन्छ त। त्यस्तै वान फ्रिज स्प्राइट मिनी fridge
ए साँच्ची मलाई एउटा कुरा भन्न मन लागेको चिज है, त्यो एक्सट्रिमको कति कति गऱ्यो भने एड भने जसले नै गरिरहेछ कि
सबलाई स्पोन्सर गरेको छ त।
अनि आते पाते
दरबार मार्गमा वैशाख 9 गते हुन लागेको कन्सर्ट पनि एक्सट्रिमले अर्गनाइज गरे अरे।
हो होइन, प्रायः के सबैको सोहरू के एस्ट्रिमले नै गरिरहेछ नि।
अनि कोही कोही रेड बुलले गर्छ,
अनि एस्ट्रिमले ल
तर रेड बुल भन्दा एक्सट्रिम धेरै मिठो हुन्छ।
हो।
एक्सट्रिम खाऊ,
म रेड बुल त खाने छैन होला,
रेड बुल औषधि जस्तो हुन्छ।
आइसक्रिम चाहिँ
रेड बुल मिठो हुन्न, एनर्जी आउँदैन भने कि।
आइसक्रिमले चाहिँ आउँछ।
एक्सट्रिमले एकदम एनर्जी आउँछ।
ल ल ल।
औषधि खा जस्तो हुन्छ, रेड बुल नखाऊ, रेड बुल नखाऊ।
भयो भयो, लामो भयो, लामो भयो, अब भोलि बनाउँला भोलि। स्वाट स्वाट घुमाउँछु, स्वाक लिएर आउँछु बाइक रे।
स्वयम्भू त केटिएमको वेस्टमा पर्दो रहेछ नि त।
हो।
त्यही भएर त सबै केटिएम वेस्ट भन्दो रहेछ त।
बल्ल होप भयो क्या, आइपुग्यो कि भन्ने।
अब पुग्छ हामी।
नत्र त अघिदेखि रोड थियो कि के हो भुत्लै। अब चाहिँ सिधै आइपुग्यो भने नि हुन्छ है। अहिले फोटो खिच्दा लिजर। डेस्टिनेसनमा आइपुग्नलाई के भन्न चाहन्छौ तिमी?
एकदम खुसी र नयाँ जोस आइरहेछ।
हाम्रो ग्रेटेस्ट अडियन्सकोहरूका लागि के?
आइरहेछ जोस उफ्रिन दे।
अघिको चाउचाउ खोलमा यहाँ फाल्नुपर्छ क्या? यहाँ डस्टबिन, नेपाली डस्टबिन। यस्तो दामी रमाइलो भएर चाहिँ स्वाक फाल्दै नि हुन्छ।
नपाउने रहेछ, बोतल फालिदिनु है। अलिअलि आस पलाएको थियो। त्यो आश पनि निराशामा परिणत
किन भाइ?
आउँदै आउँदैन।
अब आइहाल्छ नि। डस्टबिन चाहिँ मलाई युनिक लाग्यो क्या। फुलै फुलको ट्याड्याङ रे। फाइनली हामी आइपुग्यो टक्क। द खोइ पैसा खोइ होइन। यस्तो अहिले चाहिँ मन प्रफुल्ल भयो मेरो।
हामी संसार जित्ने मान्छे संसार जित्न जित्न आँटिसक्यो है।
यो संसार जित्यो, अर्को संसार बाँकी छ लगभग। ल यहीँ हो क्या अरे है?
बल्ल त आइपुग्यो।
यहीँ हो के अरे?
घर कहिले फर्किने हो आज?
अब त फर्किने टेन्सन छैन नि, आइपुगेपछि त जाम्ला नि, आफ्नै घर हो क्या अरे।
ओ, मान्छेहरू कति हो।
हो खाइदिउँ न हो।
बोतलै फालिसक्यो।
उहाँले भनेपछि त हामी खाइदिउँ, हामीलाई पाप। ल। थुङमरी थुङमरी रो रो हान्छ। सेट। ए फाइनली आइपुग्यो।
आइपुग्यो।
के भन्न चाहन्छौ तिमी?
के भन्नु, मान्छेहरू धेरै रहेछ। ठिकै हो।
त्यो हेरेर के भयो तिमीलाई, केही अनुभव भयो? जाउँ न उतै उतै जाउँ न ल। ऊ त्यहाँ आउने बाटो रहेछ, हामी त्यहाँबाट आएर यहाँ आइपुग्यो।
बाटो राम्रो छ।
जाऊँ न, हाम फाल्न मिल्दैन? किन किन त्यो? ल कसम पह यस्तो आइच। ल यस्तो यहाँ हेर न लिजा, यहाँ हेर न, यस्तो दामी आएर हेर न, हेर न यही।
तर तोप फोहोर रहेछ है।
यस्तो दामी ल।
बाबाहरूमा तिन चारवटा फोटो खिच्छ अनि बस्छ अनि जान्छ।
आधा घन्टा बसिन्छ आनन्दले, आउने आनन्द लिन रहेछ यहाँ। अनि ल लगभग लगभग आइपुग्यो। ह्याप्पी मोमेन्ट भाइरल ठाउँ रे। अनि
साधन लिएर आए मात्र हो, हिँड्दै आयो भने त जतिखेर आए पनि ढिलै हो।
हो, हामी 7 बजे आएको, अनि कति कति बजे हेर टाइम पाउने भयो ठ्याक्कै। स्वाग पोज दियो त।
हिँड्ने नि।
के भन्नु, बोल्नै पर्दैन, हाम्रो भ्लगले बोल्छ।
भान्जा यहाँ बसिरहेछ टक्क। के गरेर तिमी रेस्ट गरे कि?
रेस्ट, आनन्द।
उता पुरै चलिरहेछ TikTok shoot, video shoot, photo shoot, सबै सुटै सुट। खुट्टा दुखिसक्यो यार मेरो त।
टन भइरहेछ।
कहिले फर्किने अरे कि कामको लागि लाग्यो चारटा। ल साथीभाइहरू, हामी फाइनली घुम्यो, फोटोसोटो खिच्यो, उ गऱ्यो, चटक हेऱ्यो। सुन्यो भने मार्छ अहिले फेरि। अनि हामी फर्किनु लागेको अब। यस बसेर नि धेर धेर पनि के अरे चिनी पनि धेर खायो भने गुलियो हुन्छ भन्दै हामी यहाँबाट जान चाहन्छौँ।
चिनी धेरै खायो भने गुलियो होइन, तितो।
गुलियो अरे। अनि के हो, के अरे कस्तो भयो तिम्रो अनुभव?
कस्तो
राम्रो?
राम्रो, ठिकै। एक्सपेक्टेसन अनुसार त्यस्तो हरिफ चाहिँ थिएन होइन।
म त हाई, म उहाँ त हाई बोकेर आउँदैन नि।
मेरो
हाई बोकेर आयो भने चाहिँ कस्तो हुन्छ कि उनै हुँदैन, मिट नै हुँदैन कि हाई बोकेर आयो भने।
हरिफ छ, हरिफ।
के गर्छ भाइ? दिउँ भएर फेरि खबर फेरि।
यहाँबाट बाघले घाँटीमा हान्यो भने चाहिँ होला।
ल साथीभाइहरू, भ्लग यति नै हो। हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, keep watching, keep loving, keep shining.
Keep supporting हो।
भनेपछि त गाडीको त्यो प्रकृति रिजोर्ट आएको बाटो आयो भने त त्यहाँ त्यति।
ल साथीभाइहरू, हामी चाहिँ खाजा खान लागेको। हामी फर्केर टक्क अनि यस्तो छ, अनि त्यो चाहिँ खाइरहेको छ। कस्तो भयो हुँदो रहेछ त्यो चाहिँ?
त्यो चाहिँ धोचो छ, त्यही मिठो छैन। त्यो ढेँडोको मामी खा जस्तै छ। हल्का फ्राइड लाइम रे, अमिलो चाहिँ छ, न पिरो छ, त्यो ढेँडोको मामी खा जस्तो छ।
के हो खासमा यो चाहिँ?
यो डोरिटोसको डाइनामाइट रे, डाइनामाटा। धोचो छ। 10मा 0 हो।
अरू पनि चाखौँ भने यो त चाखिसक्यो होला। यिनीहरू त मिठो हुन्छ। ल अब हामी खाएको त के देखाउनु है भयो है।